प्रश्न नम्बर 1, खाना पकाउँदा नष्ट हुने भिटामिन कुन हो? यसको सही उत्तर हो भिटामिन सी। प्रश्न नम्बर 2, मानिसपछि सबैभन्दा बुद्धिमान प्राणी कुनलाई मानिन्छ? यसको सही उत्तर हो डल्फिन। प्रश्न नम्बर 3, नेपालको पहिलो खुला दिशामुक्त जिल्ला कुन हो? यसको सही उत्तर हो कास्की। प्रश्न नम्बर 4, एक दिनमा 24 घण्टा हुन्छ भने एक दिनमा कति सेकेन्ड हुन्छ? यसको सही उत्तर 86,400 सेकेन्ड। प्रश्न नम्बर 5, फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर पोमोलोजी। प्रश्न नम्बर 6, छाता ओढ्ने चलनको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हो चीन। प्रश्न नम्बर 7, मानिसलाई सबैभन्दा बढी लाग्ने रोग कुन हो? यसको सही उत्तर हो दाँतको रोग। प्रश्न नम्बर 8, कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन? यसको सही उत्तर हो चल्ती खाता। प्रश्न नम्बर 9, तीर्थयात्रा गर्न जाँदा बाटोमै मृत्यु हुने राजा को हुन्? यसको सही उत्तर हो भूपालेन्द्र मल्ल। प्रश्न नम्बर 10, विश्वको सबैभन्दा ठुलो मुस्लिम देश कुन हो? यसको सही उत्तर हो इन्डोनेसिया। प्रश्न नम्बर 11, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको सही उत्तर हो जुगल हिमाल। प्रश्न नम्बर 12, गोरु कुन देशको राष्ट्रिय जनावर हो? यसको सही उत्तर हो स्पेन। प्रश्न नम्बर 13, घर चिन्ना घर छोडा तर घर नबिर्स, यो भनाइ कसको हो? यसको सही उत्तर हो लक्ष्मी प्रसाद देवकोटा। प्रश्न नम्बर 14, नेपाली भाषापछि नेपालमा बोलिने मुख्य दोस्रो भाषा कुन हो? यसको सही उत्तर मैथिली। प्रश्न नम्बर 15, पृथ्वीबाट चन्द्रमामा मानिस पठाउने पहिलो देश कुन हो? यसको सही उत्तर अमेरिका। प्रश्न नम्बर 16, आगो निभाउन कुन ग्यासको प्रयोग गरिन्छ? यसको सही उत्तर कार्बन डाइअक्साइड। प्रश्न नम्बर 17, मानिस मर्नु अघि गरिने पूजालाई के भनिन्छ? यसको सही उत्तर वैतरणी। प्रश्न नम्बर 18, नेपालमा बनेको पहिलो रङ्गीन चलचित्र कुन हो? यसको सही उत्तर कुमारी। प्रश्न नम्बर 19, चियाको खोज कुन देशबाट भएको थियो? यसको सही उत्तर चीन। प्रश्न नम्बर 20, फ्रिजको पानी कुन ग्यासको कारणले गर्दा चिसो हुन्छ? यसको सही उत्तर अमोनिया। प्रश्न नम्बर 21, नेपालमा पोखरापछि सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? यसको सही उत्तर सङ्खुवासभा। प्रश्न नम्बर 22, नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल कुन हो? यसको सही उत्तर भाइबर। प्रश्न नम्बर 23, नेपालमा नयाँ राष्ट्रिय गान कहिले सार्वजनिक गरिएको थियो? यसको सही उत्तर विक्रम सम्वत 2064 सालमा। प्रश्न नम्बर 24, नेपालको सबैभन्दा अग्लो शिखर सगरमाथा इलाम जिल्लामा पर्दछ, सही या गलत?
यसको सही उत्तर गलत। प्रश्न नम्बर 25, नेपाल कुन महादेशमा अवस्थित छ? यसको सही उत्तर एसिया। प्रश्न नम्बर 26, भालु पहाड नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर स्याङ्जा। प्रश्न नम्बर 27, नेपालमा खुकुरीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर भोजपुर। प्रश्न नम्बर 28, समुद्रको गहराई नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर फेदोमिटर। प्रश्न नम्बर 29, नेपालको इतिहासमा बौलाहा राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 30, रावणभन्दा पहिला लङ्काका राजा को थिए? यसको सही उत्तर कुबेर। प्रश्न नम्बर 31, मानिसभन्दा छिटो दौडिन सक्ने पन्छी भनेर कुन पन्छीलाई चिनिन्छ? यसको सही उत्तर शुतुरमुर्ग। प्रश्न नम्बर 32, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? यसको सही उत्तर प्रकाश वर्ष। प्रश्न नम्बर 33, नेपालको प्रसिद्ध जानकी मन्दिर कुन जिल्लामा पर्दछ? यसको सही उत्तर धनुषा। प्रश्न नम्बर 34, अङ्ग्रेजी यस आकारको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही उत्तर आन्ध्र महासागरलाई। प्रश्न नम्बर 35, पूर्वका पशुपति भन्नाले कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हलेसी महादेव। प्रश्न नम्बर 36, नेपालमा 5 वर्षमा एक पटक लाग्ने मेला कुन हो? यसको सही उत्तर गढीमाई मेला। प्रश्न नम्बर 37, दुई नदीको मिलन हुने स्थानलाई के भनिन्छ? यसको सही उत्तर दोभान। प्रश्न नम्बर 38, शान्तिको प्रतीक भनेर कुन चरालाई चिनिन्छ? यसको सही उत्तर परेवा। प्रश्न नम्बर 39, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको सही उत्तर कोशी नदी। प्रश्न नम्बर 40, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर मोहन शमशेर।